नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई नजिकबाट बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। सबैले हिँडेको बाटो त जसले पनि सजिलै पार गर्न सक्छ, तर नयाँ बाटोमा हिँड्नु आफैमा एउटा कठिनाइपूर्ण कार्य हो, साथै चुनौतीपूर्ण पनि। आज हामीले यस्तै अनेक कठिनाइका बावजुद चुनौतीपूर्ण काम गरेर इतिहासमा आफ्नो नाम लेखाउन सफल व्यक्तित्वलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गरेका छौँ। उनी हुन् नेपाली चलचित्रकी प्रथम नायिका भुवन चन्द। विक्रम सम्वत 2021 सालमा बनेको नेपालको पहिलो चलचित्र आमामा नायिका बन्ने सुनौलो अवसर पाएर नेपालको पहिलो नायिका बन्न सफल कलाकार भुवन चन्दले आमा लगायत हिजो आज भोलि, दुई थोपा आँसु, कोसेली, नेपाली बाबु, सीमा रेखा लगायत हालसालैको फिल्म प्रेम गीत 2 मा पनि अभिनय गरिसकेकी छिन्। थुप्रै नाटक, गीति नाटक, रेडियो नाटक, टेलिफिल्म अभिनय गरिसकेकी भुवन चन्द पोख्त अभिनेत्री हुनुको साथै कुशल गायिका पनि हुन्।
विक्रम सम्वत 2021 सालमा बनेको नेपालको पहिलो चलचित्र आमामा नायिका बन्ने सुनौलो अवसर पाएर नेपालको पहिलो नायिका बन्न सफल कलाकार भुवन चन्दले आमा लगायत हिजो आज भोलि, दुई थोपा आँसु, कोसेली, नेपाली बाबु, सीमारेखा लगायत हालसालैको फिल्म प्रेम गीत 2 मा समेत अभिनय गरिसकेकी छिन्। थुप्रै नाटक, गीति नाटक, रेडियो नाटक, टेलिफिल्महरूमा अभिनय गरिसकेकी भुवन पोख्त अभिनेत्री हुनुको साथै कुशल गायिका पनि हुन्। बुबा स्वर्गीय उस्ताद भैरव बहादुर थापा र आमा गुजेश्वरी थापाकी सुपुत्री भुवन थापा चन्दको जन्म विक्रम सम्वत 2006 असार 1 गते काठमाडौँको धोबी चौरमा भएको हो। साँच्चै बदलिँदो समयसँगै मानिसको व्यक्तित्व पनि बदलिँदो रहेछ। अहिले 68 वसन्त पार गरिरहँदा शान्त अनि गम्भीर देखिने भुवन चन्द सुन्दा अचम्म लाग्छ। बाल्यकालमा भने चञ्चले अनि अलि झगडिया स्वभावकी थिइन्।
कोही कोही झगडा पनि गर्न जाने, कोही कोही रमाइलो पनि गर्न जाने, चञ्चल स्वभावको त्यस्तो थियो अरे म। भने साथीभाइहरूले सोद्धाखेरि त यस्तो थिइस्, अहिले त बडो सिरियस छस् भन्छन् क्या। अहिले सोद्धाखेरि चाहिँ डेमोन्स्ट्रेसन स्कुल जो अहिले ल्याबोरेटरी छ, पहिले डेमोन्स्ट्रेसन थियो स्कुल क्या, त्यो भन्ने बेला चाहिँ अनि सम्झेँ मैले त्यो बेलाको अब कथा सम्झेँ मैले कि हामीहरू चाहिँ त्यो बेला को एजुकेसन थियो, पहिलो नेपालको पहिलो चाहिँ के अरे एउटा बाहिरको यो स्कुल हो क्या, राम्रो स्कुल। अनि त्यो बेला उसले भन्दाखेरि चाहिँ अनि सम्झेँ मैले, अनि हामीले को एजुकेसन हुँदाखेरि चाहिँ केटी केटी केटा केटा झगडा गर्थ्यौँ क्या, कहिले गर्थ्यौँ, कहिले यो बेला त्यस्तै हिसाबको मात्रै त्यो सम्झना हुन्छ त्यो बेलाको स्कुलको।
भनिन्छ घर नै पहिलो पाठशाला हो। त्यस्तै भुवनको पहिलो पाठशाला घर अनि पहिलो गुरु बुबा उस्ताद भैरव बहादुर थिए। बुबा स्वयं कलाकार थिए। पारिवारिक परिवेश नै त्यस्तै भएकाले पनि उनले सानै उमेरदेखि नै नाटक खेल्ने अवसर पाइन् र नाटक के हो भन्ने केही थाहा नभएको बेलामा पनि उनले अभिनय गरिन्, जसका कारण बिस्तारै एकपछि अर्को अवसर पाउँदै गइन् अनि पाएको अवसरहरूको राम्रो सदुपयोग पनि गरिन्। त्यस बेलामा कलाकारिता क्षेत्रमा लाग्ने भन्नासाथ नाक खुम्च्याउने, कुरा काट्ने जमाना थियो। तर घरमा नै बुबा कलाकार भएकाले उनलाई घरबाट भने त्यति रोकटोक थिएन। तर समाजको छड्के आँखा, खुम्चिएको नाक अनि नकारात्मक सोचबाट भने वञ्चित हुन सकिनन् भुवन। आफूप्रति समाजले लगाएको दृष्टिबारे कुनै परवाह नगरी उनी आफ्नो गन्तव्यतर्फ अगाडि बढी नै रहिन्। अन्तत उनको गन्तव्य बन्यो नेपाली चलचित्रको पहिलो नायिका। बाल्यकालमा रहरै रहरबाट सुरु भएको उनको नाटक यात्रापछि त रहरसँगै पेसा बन्न पुग्यो अनि उनी राष्ट्रिय नाच घरमा जागिरे भइन्। त्यति बेला महिला कलाकार औँलामा गन्न सकिने थिए। त्यही कारण पनि भुवनको डिमान्ड अत्याधिक हुन्थ्यो। जहाँ नाटक हुने कुरा आउँथ्यो त्यहाँ भुवन चन्दको नाम जोडिन्थ्यो।
तत्कालीन राजा महेन्द्रको तर्फबाट दरबारमा मात्र नभएर बाहिर कतै कार्यक्रम हुँदा भुवन चन्दलाई नै बोलाइन्थ्यो। यसरी बाल कलाकारका रूपमै अन्जानमै नाटक खेल्दा खेल्दै अन्तत एउटा नयाँ इतिहास रचियो। विक्रम सम्वत 2021 सालमा निर्मित नेपालको पहिलो चलचित्र आमामा पहिलो नायिका बन्न सफल भइन् भुवन चन्द।
यहाँ नाटक गर्दै थियौँ, राष्ट्रिय नाटकमा म जागिर थिएँ होइन। अनि त्यो बेला चाहिँ के भइदियो भने ल के अरे एउटा फिल्म बन्ने भयो श्री 5को सरकारले, ल तिमीहरू चाहिँ गएर इन्टरभ्यू गर्नु जाऊ भनेर हामीले इन्टरभ्यू गरेर बोलाएको, त्यस्तै होइन, इन्टरभ्यू गरेर बोलायो। त्यो बेलामा यो विश्वजितभन्दा उतापट्टि एउटा सिंहदरबार भन्ने एउटा हल यो होटल थियो, त्यहाँ चाहिँ हामी गयौँ। गएर चाहिँ त्यहाँबाट चाहिँ सिलेक्ट भयो। त्यही मेरो सौभाग्य भयो कि मेरो पहिलो फिल्ममा मैले चाहिँ लिडिङ रोल पाएँ।
विक्रम सम्वत 2021 सालमा निर्मित नेपालको पहिलो चलचित्र आमा फिल्ममा नायिका बन्ने पश्चात नेपाली चलचित्र क्षेत्रमा उनले इतिहास त रचिन् नेपालको पहिलो नायिका भनेर, तर अवसरसँगै चुनौती पनि कम थिएनन्।
सजिलो कहाँ थियो र इतिहास रच्नलाई, तर उनको त्यो हिम्मतलाई मान्नै पर्छ। छोरी मान्छे भनेको घरको चुलो चौकोमा सीमित रहने त्यो समयमा घरबाट बाहिर निस्किनु नै साहसिक कदम थियो। तापनि कलाकारिता क्षेत्रमा लाग्ने हिम्मत गरिन्, तर समाजको नकारात्मक सोचले उनलाई सताइरह्यो।
मेरो बुवा एउटा कलाकार उस्ताद भएको हुनाले कलाकारको नाताले मैले त्यहाँ पस्न चाहिँ मैले सजिलो भयो। तर बच्चापनमा म एक कलाकार बन्छु नि भन्ने त थिएन। तर पछि जुन मलाई समाजले चाहिँ यति नराम्रो दृष्टिले हेर्थ्यो यो कला क्षेत्रमा लाग्ने मान्छेलाई, नछु है नाचेको मान्छेहरू यस्तो हुन्छ, नाच्ने मान्छे यस्तो हुन्छ, केटालाई त गाली गर्थ्यो भने केटीलाई झन् कुरै थिएन। यति साँघुरो हाम्रो यो समाज थियो, त्यो साँघुरो समाजमा पसी म।
समाजमा रहेका नकारात्मक टिप्पणीलाई नकार्दै उनी आफ्नो गन्तव्यमा अघि बढी नै रहेन्। आफ्नो सपनाबाट कहिल्यै पछाडि हटिनन्। अन्तत आफूले गरेको मेहनतको तारिफ राजा महेन्द्रले उनी अभिनीत फिल्म हेरेर प्रशंसा गरेको सुन्दा साह्रै खुसी लागेको बताउँछिन्।
आमा फिल्म चाहिँ म यहाँ रिलिज हुँदाखेरि चाहिँ म यहाँ थिइनँ, चाइनामा थिएँ। अनि यहाँ चाहिँ यो राजाले महेन्द्र सरकारले नै उद्घाटन गरेर हेरेको रहेछ त्यो फिल्म। अनि त्यसपछिबाट चाहिँ राजा त्यो बेलामा राजाको मुखबाट आफ्नो नाम सुन्ने, अहिले पो राजाको केही छैन त, त्यो बेला त राजा हुनुहुन्छ। अनि राजाले पनि महेन्द्र सरकारले पनि के अरे हाम्रो भुवनले पनि त राम्रो गरेरहेछ भन्ने त्यो सुन्ने नै हाम्रो निम्ति गौरवको कुरा हो त्यो बेला।
पोख्त नृत्य अनि माझिएकी अभिनयसँगै रूपकी धनी भुवन चन्दलाई जब आफूले खेलेको फिल्म आफैले हेरिन् त्यसपछि पो बल्ल विश्वास भएछ, साँच्चै म त कति राम्री रहेछु भनेर।
जय नेपालबाट बोलाइयो मलाई र शिवशङ्कर दाईलाई बोलायो, गएर फिल्म हेरेँ। अब त्यति मलाई एउटा कस्तो भने त्यो फिल्म हेरेपछि ए म त राम्री रहेछु भन्ने कुरो बल्ल थाहा भयो मलाई, बल्ल थाहा भयो कि ओ न उनीहरूले मेकअपले राम्रो गरायो भगवान् जानोस् है, तर राम्रो देख्यो क्या त्यहाँ, राम्री रहेछ भए अनि पो मलाई चाहिँ हिरोइन पनि ल्याएर छ भन्ने कुरा मलाई मनमा त्यस्तो भयो।
यसरी निरन्तर रूपमा काम गर्ने सिलसिलामा उनले जाली रुमाल, अन्धवेग, बादलले छोपेको घाम, मुकुन्द इन्दिरा, सत्य हरिश्चन्द्र, यमलोकमा जिउँदो मान्छे लगायतका दर्जनौं नाटक गरिसकेकी भुवनले गीती नाटकहरू पनि थुप्रै खेलिसकेकी छिन्। मुटुको व्यथा, कृष्णलीला, भ्रिकुटी, मुना मदन, राम भरत मिलाप लगायतका चलचित्रमा अभिनय गरेकी छिन्। यसका साथै कैयौं रेडियो नाटक, गीती नाटक, टेलिफिल्म, फिल्म खेल्नुको साथै विभिन्न गीतमा स्वर दिएर शब्दलाई सार्थक बनाइसकेकी छिन् भुवन चन्दले। मेहनत गर्नेले नै मिठो फल चाख्न पाउँछ। नेपाली कला क्षेत्रमा योगदान गरेकोमा भुवन चन्दले विभिन्न मान सम्मानबाट सम्मानित हुने अवसर समेत पाएकी छिन्। उनी शुभ राज्याभिषेक पदक, महेन्द्र रत्न भूषण, गोर्खा दक्षिण बाहु, वीरेन्द्र ऐश्वर्य सेवा पदक जस्ता थुप्रै पदक तथा सम्मानहरूबाट सम्मानित भइसकेकी छिन्।
नेपालको पहिलो नायिका, त्यसमाथि पनि कुशल नृत्य, निखारिएको अभिनय, रूपकी रानी भुवनलाई मन पराउनेको कुनै कमी थिएन त्यति बेला।
उनीलाई विवाह गर्न खोज्नेको पनि कुनै कमी थिएन, तर उनी भने विवाह नगर्ने सोचमा नै थिइन्।
परिवारकी एक्ली छोरी, त्यसमाथि पनि बुबा भैरव बहादुर थापाले अर्को विवाह गरे पश्चात आमा गुजेश्वरी थापासँग छुट्टै बसेकी भुवनको काँधमा आफूसँगै आमाको पनि हेरचाह गर्ने जिम्मेवारी थियो। कलाकारिता क्षेत्रमा नै लागेर आमा र आफ्नो जिन्दगी अगाडि बढाएकी उनले विवाह नगरी आमासँगै बस्ने सोच बनाएकी थिइन्। तर जीवनसाथी जन्मसँगै जोडिएर आउँदो रहेछ। जिन्दगी गुजारा गर्नका निम्ति कलाकारिता क्षेत्रमा लागेर उनी राष्ट्रिय नाचघरमा जागिरे भइन्। त्यही कलाकारिता क्षेत्र अनि राष्ट्रिय नाचघर हरीश चन्दसँगको सुमधुर सम्बन्धको माध्यम बन्यो।
त्यही राष्ट्रिय भेट्नु, उहाँ इङ्ग्लिसमा उ गर्नुपर्ने, एनाउन्स गर्नुपर्ने, म त्यहाँ कलाकार होइन। त्यही भएको हुनाले अब त्यो उहाँसँग मेरो यो सम्बन्ध बन्नु थियो र अब त्यही बेला उमेर पनि मेरो अलिकति गइ भने मतलब 25-30 25 वर्षको जस्तो भइसकेको थियो। त्यो बेला उहाँसँग मेरो मन बस्यो, उहाँले पनि मन बस्यो, मन परायो।
हेर्दा खाइलाग्दो लक्का जवान, रेडियो नेपालमा जागिरे गह्रौँ आवाजका धनी अनि अंग्रेजी फर्र बोल्ने युवक हरीश चन्द अर्थात् माइकल चन्दसँग एउटै स्टेजमा काम गर्दा गर्दै उनका लागि जिन्दगीको दुःख सुख साट्ने जीवनसाथी बने र उनीहरू बीच 2033 सालमा प्रेम विवाह भयो। श्रीमान हरीश चन्द आफैमा प्रख्यात व्यक्तित्व, तत्कालीन समयका रेडियो नेपालका अंग्रेजी समाचार वाचक, वरिष्ठ समाचार सम्पादक तथा नेपाल जर्मन भाषा सिकाउने पहिलो गोथ्य इन्स्टिच्युटका निर्देशक। उनले वाचन गरेको अंग्रेजी भाषाको समाचार सुनेर मक्ख हुनेको कुनै कमी थिएन। त्यति बेला उनको आवाज सुनेर उनलाई खोज्दै रेडियो नेपाल वरिपरि घुम्नेको ताती हुन्थ्यो। यता माइकल चन्दका श्रोता हजारौं त उता नायिका भुवनका दर्शक पनि हजारौं। भुवन नेपालकी प्रथम नायिका, यता माइकल नेपालको पहिलो आरजे। जोडी त माथिबाट नै बनाएर पठाउने रहेछन् भगवानले। त्यसैले त भुवनको रूप मात्र होइन, उनको नृत्य अभिनयसँगै हिँडाइ समेत असाध्यै मनपर्छ श्रीमान माइकललाई।
अब सबभन्दा ठुलो कुरो त के भने उसको ब्युटी हो कि, अनि अर्को उसको चाहिँ एकदम मलाई चाहिँ के अरे एट्र्याक्ट गरेको उसको हिँडाइ थियो कि she walks really beautiful, एउटा यति राम्रो थियो।
ओहो,
अब ब्युटी कम्बाइन विथ आफ्नो बडी, उसको ल्याङ्ग्वेज पनि साह्रै राम्रो। अब यति हो नि एउटा चाहिँ के अरे लोग्ने मान्छेलाई एउटा हामी मान्छेको एट्र्याक्ट गर्ने कारण अथवा कुराहरू यी। अब अरू अरू पनि हुन्छन्, these are अब कसरी साइडका कुराहरू, तर जुन फिजिकल एट्र्याक्सन हुन्छ त्यसले नै तानिरहेको हुन्छ कि।
यसरी एउटै छानामुनि दुई अलग धारका प्रख्यात व्यक्ति, दुवै एक अर्काका ठूला फ्यान। एक अर्कालाई राम्ररी बुझेका यो जोडी समाजमा मात्र होइन, कलाकारिता क्षेत्रमा नै उदाहरणीय बन्यो। आफूहरू यति सफल हुनुमा एक अर्काको महत्त्वपूर्ण साथ रहेको उनीहरूको भनाइ छ।
आपसी सहयोगमा चाहिँ हामी भइरहेछौँ र तर मलाई सेप गर्नुमा, मलाई एकदमै अलि अगाडि बढाउनुमा उसको नाम पनि जोडिएको हुनाले त्यतापट्टिबाट पनि मैले पपुलारिटी पाएँ कि, त्यसको लागि thank you very much.
एकले अर्कालाई उ गरिरहेको छ हामी।
जसरी श्रीमान सफल हुनुमा श्रीमतीको हात रहन्छ, त्यसरी नै श्रीमती सफल हुनुमा श्रीमान माइकलको हात रहेको कुरा खुलेर गर्वका साथ स्वीकार्छिन् भुवन। एकअर्काको सफलतामै आफ्नो खुसी मान्दै जिन्दगी अगाडि बढाउने क्रममा अहिले तीन सन्तानका माता पिता बनिसकेका छन् उनीहरू। छोरीहरू शिला, शीतल अनि सिरुस तिनैजना आफ्ना पिता माइकल चन्दले देखाएको बाटोमा नै हिँडे, अर्थात् तिनैजना छोरीहरू रेडियो नेपालमा अंग्रेजी समाचार वाचन गर्दथे। अहिले भने तिनैजना छोरीहरू अमेरिकामा बसोबास गर्छन्।
कलाकारिता क्षेत्रमा लागेको 6 दशक लामो यात्रामा कैयौँसँग सङ्गत गरिसक्दा श्रीमान माइकल चन्दले जस्तै उनलाई नजिकबाट चिन्ने व्यक्तिहरूको विचारमा उनी बाहिरी रूप मात्र होइन, मनकी पनि साह्रै धनी छिन्।
कलाकारिता क्षेत्रमा लागेको 6 दशकको लामो यात्रामा थुप्रैसँग भुवनको संगत भइसक्यो। जति पनि व्यक्तिले उनलाई नजिकबाट चिनेका छन्, उनीहरू भुवनको तारिफ गरेर कहिल्यै थाक्दैनन्। त्यस्तैमा निकै लामो समयदेखि यसै क्षेत्रमा निरन्तर रूपमा लागेकी कलाकार मिथिला शर्मा पनि भुवन चन्दको तारिफ गरेर कहिल्यै थाक्दिनन्।
भुवन दिदीको कुरा गर्नुपर्दाखेरि उहाँ एउटा सम्पूर्ण नारी, आफ्नो करियरदेखि लिएर घर परिवारलाई समेट्न सक्ने एकदम पर्फेक्ट वुमन। घर परिवार सम्हाल्दै आफ्नो करियरलाई अगाडि बढाउनको लागि चाहिँ जो कोहीले सहजै सक्दैन। एउटा मातृहृदय भएकी आमा, जीवन सङ्गिनी, पत्नीको रूपमा उहाँ एकदम पर्फेक्ट, अनि गृहिणी, सँगसँगै सुन्दर हृदय भएकी व्यक्तित्व, स्टेजदेखि लिएर पर्दादेखि लिएर सबैमा उहाँको व्यक्तित्व चाहिँ छुट्टै छ। उहाँले नेपाली चलचित्रमा एउटा इतिहासको पहिलो बीज रोप्नु भएको छ, जसले यो रोपेको बीजमा आज हामी धेरै कलाकारहरू अगाडि बढेका छौँ। उहाँले कोर्नुभएको पहिलो लाइन हो नेपाली इन्डस्ट्रीमा महिलाहरूलाई, र मैले अत्यन्तै सम्मान गर्छु उहाँलाई। उहाँको सरल स्वभाव र त्यस्तो स्वभावको कलाकार कमै पाइन्छ। एकदमै राम्रो स्वरकी धनी, कति दर्शकलाई थाहा छ कि छैन, उहाँ गायिका पनि हो, नायिका पनि हो र उहाँ नृत्याङ्गना पनि हो। एउटै तिनटै गुण भएको एउटा पर्फेक्ट लेडी, सुन्दर व्यक्तित्वको धनी। मैले चिनेको भुवन दिदी चाहिँ मैले चिनेको, नजिकबाट चिनेको आदर्श नारी हो उहाँ।
कलाकारिता क्षेत्रमा सम्बद्ध फिल्म निर्देशक प्रकाश सायमीले भुवन चन्दको खुलेरै प्रशंसा गर्छन्।
भुवन चन्द दिदीले अभिनय गरेको नाटकहरू जुन मैले निर्देशन पनि गरेको छु, त्यसै गरी चलचित्रहरूमा उहाँ लामो समय फिल्म खेल्नुभएको थिएन, करिब करिब उहाँले 8, 9, 10 वर्ष जति ग्याप गर्नुभएको थियो। अनि म नै गएँ उहाँलाई एक दिन अफर गर्न, एउटा मेरो फिल्ममा यहाँलाई भूमिका अफर गर्न चाहन्छु। मलाई धेरैले भुवन चन्द दिदीसँग चाहिँ काम गर्न गाह्रो छ, उहाँसँग तपाईँले मुस्किल हुन्छ भन्नुभएको थियो। र उहाँले एक शर्तमा मान्नुभयो, किनभने मेरो त लामो समयदेखि एसोसिएसन थियो, फेरि हामी भुवन चन्दहरू दिदीले नै बनाएको बाटोबाट आएका हौँ, रङ्गमञ्चबाट आएका हौँ। किनकि उहाँको नाटकहरू मैले रङ्गमञ्चमा मसान धेरै नाटकहरू हेरेको थिएँ र उहाँको पर्सनालिटीसँग म एकदम प्रभावित थिएँ, होइन। उहाँ रङ्गमञ्चमा उहाँको व्यक्तित्व र रङ्गमञ्च बाहिरको व्यक्तित्व दुवैको त्यो पर्सनालिटीको समायोजन मलाई थाहा थियो। अनि उहाँलाई गाह्रो चाहिँ मलाई के लाग्ने भने डायलग कण्ठ गर्न चाहिँ उहाँलाई एकदम गाह्रो। अनि म चाहिँ उहाँको लागि छोटो छोटो डायलग लेख्थेँ, टुक्रा टुक्रा गरेर त्यो सर्ट लिन्थेँ। अनि अहिलेको जस्तो फिल्म बनाउने निर्देशकहरूले यस्तो अनुभवहरू गर्न पाउनु भएन होला, किनकि हाम्रो समयमा यस्तो फरक फरक किसिमका कलाकारहरू हुनुहुन्थ्यो। त्यसमा भुवन चन्द दिदी पनि एउटा मलाई फरक लाग्ने कलाकार हो। म जनता टेलिभिजन मार्फत जनताको प्रिय नायिका, होइन, first lady of Nepali cinema, culture एम्बेसडरै भन्न मन पराउँछु भुवन चन्द दिदीलाई। हामीलाई बनाइदिएको बाटोले अर्को युगसम्म पनि तपाईँले पहिल्याउनु भएको बाटोले युगौँ युग काम गरोस्, तर भुवन चन्द दिदीले पनि त्यो बाटो चाहिँ छोड्नु भएन।
भुवनले यस क्षेत्रमा लागि परेका नयाँ पिँढीलाई कलाकारिताको बारेमा गहन अध्ययन गरेर आउन पनि सल्लाह दिन्छन्।
एउटा त्यही खल्लो भइरहेछ मलाई, पढ्छु भन्दा पनि पढ्न सकेँ, किनकि मेरो व्यवहारमा मैले आफू कमाउनु पऱ्यो, मैले जागिर खान पऱ्यो, मैले ममा डिपेन्ड मान्छेहरू भएको हुनाले मैले यो एजुकेसन गर्न पाएको हुनाले बच्चाहरूले चाहिँ मैले पढ भने र त्यस्तै किसिमको मैले इन्टरभ्यूमा पनि सबैले के भन्थ्यो भने पढ्नुहोस्, पढिसकेपछि यो लाइनमा आउने नआउने त्यही ज्ञानले भन्छ भन्थेँ मैले। त्यस्तै अब अहिले चाहिँ हामीले जुन अहिले आउने हाम्रो हिरोइनहरू छन्, पढ लेखेर आएको छन्, है, यो के हो भन्ने कुराको सिकेर आएको छन् है। अब पनि आउने मान्छेहरूले केही सिकेर केही इन्स्टिट्युटमा काम गरेर आयो भने यसमा आउने भविष्य राम्रो छ।
यसरी इतिहासमा आफ्नो छुट्टै पहिचान बनाउन सफल नेपाली अभिनय आकाशकी प्रथम अभिनेत्री भुवन चन्दको कलाकारिता यात्राको रफ्तारमा केही कमी आए पनि आजसम्म निरन्तर रूपमा योगदान दिइ नै रहेकी छिन्।
हजारौंले उनलाई आफ्नो आदर्श पात्र मानेका छन्। उनको उदाहरणीय काम, चुनौती पार गर्ने साहस र योगदान नेपाली चलचित्र क्षेत्रमा सदैव अनुकरणीय रहनेछ।
कार्यक्रम जुम इनमा आज हामीले नेपालकी प्रथम अभिनेत्री भुवन चन्दलाई अझ नजिकबाट चिन्ने, बुझ्ने र तपाईँ समक्ष ल्याउने प्रयास गर्यौँ। उनको बाल्यकाल, सङ्घर्ष अनि सफलताका कथाहरू एकमुष्ट रूपमा कार्यक्रम जुम इन मार्फत प्रस्तुत गर्यौँ। आगामी कार्यक्रममा यसै गरी नेपाली कला, साहित्य अनि सङ्गीत क्षेत्रका अर्का विशिष्ट व्यक्तित्वहरूका साथ पुनः उपस्थित हुने नै छौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। तपाईँ भने हेर्दै रहनुहोस् जनता टेलिभिजन।